सर्वप्रथम त भेटघाट.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
नमस्कार, म राजेन्द्र दोबाली राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईहरुलाई आज मैले निकै लामो समयपछि फेरि एउटा नयाँ भिडियो देखाउँदैछु, जुन लोकल कुखुराको भिडियोहरू तपाईहरुले देखिरहनु भएको छ। र यो चाहिँ मेरो लोकल कुखुराको फार्म भनेको चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 कौखेल नजिकै रहेको लोकल कुखुराको फार्महरू हो। तपाईहरुलाई आज म विशेष गरेर लोकल कुखुराको क्वालिटी अहिले 6 महिना क्रस भयो, 6.5 महिनादेखि अब 7 महिना लाग्न लागेको छ। यो उमेरमा कस्तो खालको कुखुराहरू हुन्छ, यो पहिला पनि मैले तपाईँहरूलाई देखाएको थिएँ, 1 महिनाको 2 महिनाको हुँदा पनि। अहिले चाहिँ यो 6.5 महिनाको भएको छ। यो तपाईँहरूलाई म देखाउनेछु। र मेरो ह्याचरी प्लस ह्याचरी पनि तपाईँहरूलाई म देखाउनेछु। त्यसमा चल्लाहरू निस्किँदै गरेको कसरी निस्किन्छ ह्याचरीबाट चल्लाहरू मेसिनबाट, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यदि कसैले नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब पनि गर्नुहोला, मन पर्यो भने सेयर गर्नुहोला, तर भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र यसैको बच्चाहरू तपाईँहरूलाई चाहियो भने, चल्लाहरू चाहियो भने चाहिँ म नेपालको 77वटा जिल्लामा चाहिँ तपाईँहरूलाई डेलिभरी सहित उपलब्ध गराउनेछु भन्दै तपाईँहरूलाई चाहिँ अब म कुखुराहरू कस्तो कस्तो रहेछ है त भाले पोथीहरू तपाईँलाई म देखाउँछु है त। अब ल हेर्नुहोस् दर्शकबिन, अब यो चाहिँ अहिले 6.5 महिना भएको भाले पोथीहरू हो। 6 महिना 6.5 महिना भयो यिनीहरू अहिले। ल हेर्नु, 6.5 महिनामा यस्तो हुन्छ। अब यिनीहरूको खुट्टामा छडी आएकै छैन, अलिअलि आउनु सुरु मात्रै भएको छ। हेर्दा चाहिँ अब 1 वर्षको जस्तो देखिन्छ, तर यहाँ हेर्नुहोस् तपाईँहरूले खुट्टामा छडी आएकै छैन। ए अलिअलि सुरु, मैले बुढो भाले भए तपाईँहरूको यति लामो लामो भएको देखाएको थिएँ, यो भर्खर सुरु छ। यसमा मसँग भएको चाहिँ एकदम राम्रो राम्रो ब्रिड हो। यो चाहिँ एकदम राम्रो खालको चाहिँ छानेर राख्नुपर्छ भालेहरू पोथीहरू राख्दाखेरि। यिनीहरूले 6.5 महिना भयो। यसमा चाहिँ 500वटा टोटल छ अहिले यो खोरमा, माथिल्लो खोरमा छ 500। यसमा चाहिँ हाम्रो पोथीहरू एकदम राम्रो हुन्छ। ल हेर्नुहोस्, गाउँघरमा भएको प्योर लोकल जस्तो हुन्छ। अन्डा पुरा यसरी पार्न थाल्यो, अन्डा साइजको आएपछि मात्रै हामी मेसिनमा हाल्छौँ, सुरु गरेर लगाउँदैनौँ। ल हेर्नुहोस्, अन्डा यति यति धेरै पारिसकेको छ। अन्डा यसरी पार्छ। यो अन्डा चाहिँ ठुल्ठुलो मात्रै हामी लाउँछौँ, सानो लाउँदैन, कम्तीमा पनि 45 ग्रामको हुनुपर्छ। ल हेर्नुहोस् है साथीहरू, अब यस्तो खालको यता पनि अन्डा पार्नु थालिसकेको छ। यस्तो छ, एकदम राम्रो भाले पोथीहरू छ। हामी कालो भाले राख्दैनौँ, विशेष गरेर रातो खालको भालेहरू राख्छौँ। एकदमै राम्रो राम्रो भालेहरू राख्छौँ, कालो खालको त्यति राखिँदैन। बिउ नै यो खालको राखेपछि पछि चल्ला पनि एकदम राम्रो हुन्छ। हामीसँग चाहिँ यस्तो 3 आइटमको छ। एउटा यो घाँटी खुइले भयो, एउटा यो गुजमुजे के अरे पाखुल्टे भन्छ, दुम्से पनि भन्छ हाम्रो पूर्वतिर। यहाँ हेर्नुहोस् है, यस्तो खालको हुन्छ, दुम्से भन्छ। अनि एउटा अर्को चाहिँ गुजमुजे भन्छ। त्यो गुजमुजे भनेको चाहिँ कस्तो टाइपको हुन्छ भने तपाईँहरूलाई म देखाउँछु। त्यसको सिउर भनेको चाहिँ फुल जस्तो हुन्छ, फुल जस्तो टाइपको हुन्छ। त्यो चाहिँ हामीले एकदम थोरै मात्रै राखेको छौँ, धेरै राखेको छैन। त्यस्तो खालकोहरू चाहिँ गरेर हामीसँग जम्मा 3 खालको हुन्छ। ल यहाँ छ त्यो गुजमुजे भाले, यहाँ छ, तपाईँहरूलाई म देखाउँछु। ल हेर्नुहोस्, यो भाले हो, यसको सिउर चाहिँ फुल जस्तो छ ठ्याक्कै। ल हेर्नुहोस् है, यस्तो खालको छ। ल हेर्नुहोस्, यो पनि दामी खालको एउटा आइटम लोकलमा। ल हेर्नुहोस् है साथीहरू, यो एउटा भयो, एउटा घाँटी खुइलो भयो, अर्को पाखुल्टे भयो, 3 खालको छ हामीसँग। यसरी चाहिँ हामीले एकदमै राम्रो राम्रो भाले राखेको छौँ। यति हेन्सम छ, ल हेर्नुहोस्, यस्तो हेन्सम भालेहरू छ। हेर्नुहोस् त, 6.5 महिनामा यति हेन्सम छ। यिनीहरू 8-10 महिनाको हुँदाखेरि त जमानाको रासहरूलाई पनि यसले खप गराउँछ। ल हेर्नुहोस्, यति हेन्सम हेन्सम भालेहरू छ राखिएको। ल हेर्नुहोस्, यसको तपाईँहरूलाई बच्चा चाहियो भनेदेखि चाहिँ ल हेर्नुहोस्, यो उस्तै छ डन। अब यहाँ एउटा यो खालको छ, यसलाई फेरि तपाईँहरूले गिरिराज भन्नु होला। यो गिरिराज होइन, यो चाहिँ गाउँघरमा पाउने त्यो उहिले कौडे भाले पनि भन्थ्यो अथवा बेसारे भाले भन्छ यसलाई। ल हेर्नुहोस्, यो लोकल हो। यी सेतो खुट्टा छ, पहेँलो खुट्टा छैन, गिरिराजको जस्तो यस्तो ठुलो ज्यान हुँदैन। यसलाई चाहिँ गाउँघरमा बेसारे भाले अथवा कौडे भाले भनेर भनिन्छ गाउँघरमा। ल त्यो पनि छ एउटा। यी आइटमहरू छ। ल हेर्नुहोस् है, यतिको राम्रो ब्रिड, यतिको राम्रो बिउ भएको भाले पोथीको चल्ला तपाईँलाई चाहियो भनेदेखि चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। ल हेर्नुहोस्, यहाँ अन्डा पारेको पुरै अन्डा पारिसकेको छ यहाँ। यस्तो छ कि अन्डा। सुजाता, यहाँ अन्डा टिप्ने बेला भएछ अन्डा। ल हेर्नुहोस् त यहाँनिर यो अन्डा यति धेरै अन्डा पारिसकेको छ। यतातिर कोही कुरिसके। ल हेर्नुहोस्, सेट यता भाग, आमामामामा तिमीहरूले अन्डा फुटाइसक्यौ यतिरी हो। यता भाग, यता भाग, भाग एकछिन भाग। ल हेर्नुहोस् यहाँ अन्डै अन्डा यहाँ टिप्न नभ्याएर यस्तो बनाइसके। ल हेर्नुहोस् यता अन्डै अन्डा पोथीले पारेको छ है। ल हेर्नुहोस्, हाय हाय। ल हेर्नुहोस्, अब यतिको हेमसम भालेहरू छ, यति ब्युटी पोथीहरू छ। ल हेर्नुहोस् त, अब यो हेमसम भाले र ब्युटी पोथीको तपाईँहरूलाई बच्चा चाहिएमा चाहिँ सिधै राजेन्द्र दोबारलाई सम्पर्क गर्नुहोला। मेरो कन्ट्याक्ट नम्बर 9809832823 6मा कन्ट्याक्ट गर्नुभयो भने नेपालको 77वटा जिल्लामा म डेलिभरी गर्नेछु। ल हेर्नुहोस् त, यस्तो ब्युटी पोथीहरू छ कि आमामा। ल हेर्नुहोस्, चट्ट हेर्दाखेरि पनि प्योर लोकल टाइपको यसरी करकराउँदैछ यो। ल है, यस्तो छ है साथीहरू। अब यो खालको अहिले जाडो सिजनमा अलिकति हुर्काउन गाह्रो भयो भने तपाईँलाई एक हप्ता दुई हप्ता हामी हुर्काएर पनि दिन्छौँ। हुर्काइदिनु पर्यो भने पनि यो चल्लाहरू कसरी हुर्काउने, दाना पनि कसरी गर्ने भन्ने चाहिँ तपाईँहरूले मेरो अरू अरू भिडियोमा हेर्नुभयो भने पनि त्यसमा धेरै भिडियोहरू छ। मलाई सोध्नुभयो भने पनि म सबै कुराको जानकारी गराउनेछु। ल हेर्नुहोस्, यस्तो छ है साथीहरू। ल 6.5 महिनामा यतिको भाले हुनु भनेको त ल हेर्नुहोस् त, यो त लास्टै हेर्नुहोस् हो नि त यिनीहरू त। यसमा हामीले सबैभन्दा राम्रो राम्रो छानेर यो बिउको भनेपछि एकदम राम्रो राम्रो राख्नुपर्छ। यो बिउ भनिसकेपछि जेको पनि एकदम राम्रो राख्ने हो। यो सानो सानो पोथीहरू, सानो सानो भालेहरू सबै बेचिसकेको हामीले एकदम राम्रो राम्रो मात्रै राखेको छौँ। ल हेर्नुहोस्, यति राम्रो राम्रो भाले पोथीहरू मात्रै छ। ल हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई उत्कृष्ट खालको एकदम राम्रो क्वालिटीको चाहिँ चल्लाहरू चाहियो भनेदेखि चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। तपाईँहरूलाई म नम्बर पनि छोड्नेछु। धेरै साथीहरूलाई जानकारी पनि भएको छ यो कुखुरा सम्बन्धी, लोकल कुखुरा सम्बन्धी। तपाईँहरूलाई हेर्नुभयो भने मेरो युट्युब च्यानलमा धेरै भिडियोहरू छ। ल यस्तो छ। यसमा चाहिँ अब तपाईँहरूलाई प्रत्येक शनिबारको दिन, प्रत्येक शनिबार, हर शनिबार जुनै महिनाको पनि बाह्रै महिना हरेक शनिबारको दिन तपाईँहरूले चल्ला पाउनुहुनेछ। ल हेर्नुहोस्, अब यस्तो छ यो। अब यो माथिल्लो खोरमा पनि छ, तल्लो खोरमा पनि छ, यता उँभो पनि छ। तपाईँहरूलाई अन्य ठाउँको पनि म देखाउँछु। अब तपाईँहरूलाई म मेरो ह्याचरी देखाउँछु है त मेसिन। यो अन्डा पार्छ। यो अन्डा पारिसकेपछि अब हामीले खोर यस्तो हुनु पर्यो। हेर्नुहोस्, सामान्य तरिकाले राति प्लस लगाइदिने, तातो हुनु पर्यो, जाडोमा यस्तो हुनु पर्यो। अब हेर्नुहोस् है, अब यो मेरो खोर भयो, ह्याचरी यहीँ छ, यो सँगै हो, यो खोरसँगै ह्याचरी यहीँ छ। ल हेर्नुहोस्, यो ह्याचरी भनेको चाहिँ चल्ला निकाल्ने मेसिन। ल हेर्नुहोस् अब, ए ल यस्तो छ है साथीहरू यहाँ। ल हेर्नुहोस्, यसलाई चाहिँ ह्याचरी मेसिन भन्छ। ल हेर्नुहोस्, यो दुईटा छ, यसलाई सेटर भन्छ, यसलाई ह्याचर भन्छ। यो 15,000 क्यापासिटीको मेसिन हो। यहाँभित्र चाहिँ 15,000 दाना अन्डा आउँछ। एक हप्तामा हामीले 5,000 लाउँछौँ, अर्को हप्ता 5,000, अर्को हप्ता 5,000। अनि 3 हप्ता भइसकेपछि चाहिँ 18-19 दिन भएपछि चाहिँ सुरुको 5,000 माथिल्लो मेसिनमा सार्ने, अनि त्यो ठाउँमा फेरि यो यहाँको अन्डा यहाँ दिन एक हप्ताभरि अब जम्मा भएको अन्डा फेरि हामीले यहाँ लगाउँछौँ। त्यो कारणले गर्दाखेरि प्रत्येक शनिबार त्यसपछिदेखि चाहिँ प्रत्येक हप्ता चल्ला निस्कन थाल्छ। अनि यहाँ चाहिँ अब 3 दिनपछि चाहिँ यसमा सारेको 3 दिनपछि चाहिँ चल्ला निस्किन्छ। यो भोलि चल्ला निस्कनको लागि यहाँ रेडी हुँदैछ, निस्किँदैछ। अब म तपाईँहरूलाई चल्ला निस्किँदै पनि देखाउँछु है त। ल हेर्नुहोस्, अब हिजो सारियो, अब यही भोलिको लागि चल्ला यही यसरी निस्किसक्यो। हिजोदेखि फुट्दै निस्किँदै फुट्दै निस्किँदै गर्छ। त्यहाँभित्र भनेको चाहिँ खोलाको अन्डा पनि हुन्छ, खोस्टा पनि त्यहीँ हुन्छ। अनि निस्किँदै जान्छ, निस्किँदै जान्छ, निस्किँदै जान्छ, सुक्दै जान्छ। अब अहिले सबै निस्किसक्यो। अब भोलि 9-10 बजीसम्म चाहिँ यो शनिबारको 9-10 बजीसम्म सबै चल्ला सुकिसक्छ, ठिक्क सुक्नुपर्छ। यस्तो हुन्छ। ल यस्तो भित्तामा चाहिँ अब देख्नुभयो मेसिनभित्र एउटा फ्यान चलिरहेको छ, त्यो एउटा पाइप देख्नुभयो होला, पाइप त चाहिँ पङ्खा पानी झर्ने, अनि दायाँ बायाँ त्यो हिटर छ, त्यो हिटर बल्छ, तापक्रम त्यसले दिन्छ, त्यसले ह्युमिडिटी दिन्छ, त्यो पाइपबाट पानी झर्छ, त्यो पङ्खाले चाहिँ सबैतिर तापक्रम छर्छ, सबैतिर मिलाउँछ। ल त्यसरी त्यो खप्टै खप्टो खप्टै खप्टो बनाएर चल्ला राखेको छ तलदेखिको त्यो क्रेटै क्रेटमा अन्डा त्यसरी राखेको छ। ल हेर्नुहोस्। अनि यो चाहिँ कति तापक्रम भयो भनेर चाहिँ अब यहाँ प्रष्ट देखिएन भित्रको भुसले। यहाँनिर चाहिँ 99 डिग्री फरेनहाइट 99 डिग्रीमा हुनुपर्छ तापक्रम, अनि ह्युमिडिटी हुनुपर्छ 85-86मा। अनि यो चाहिँ अटोमेटिक मर्छ, अटोमेटिक बल्छ हिटर, अटोमेटिक मर्छ, यस्तो हुन्छ। ल हेर्नुहोस्, यसको पनि सेम त्यही हो। यो चाहिँ 24 घन्टा सधैँ चल्ने हो। ल हेर्नुहोस्, अन्डा सुरुमा चाहिँ यो खालको क्रेटमा राखेको हुन्छ अन्डा। अहिले उतापट्टि कोल्टे भएर बसेको छ, एक घन्टापछि अटोमेटिक यतापट्टि कोल्टे भएर आउँछ, त्यस्तो खालको हुन्छ। यहाँनिर देखिन्छ तापक्रम मेन्टेन, हेर्नुपर्ने एकदम हेर्नुपर्ने चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, 99 डिग्रीमा हुनु पर्यो, 9.5मा, यतापट्टि 85-86मा हुनु पर्यो। अहिले यहाँनिर दुईवटा हिटर बलेको छ, दुइटै प्राइमरी पनि सेकेन्डरी पनि दुवै हिटर बलेको छ अहिले। ह्युमिडिटीको चाहिँ पुगेर चाहिँ ह्युमिडिटी अहिले चाहिँ अफ भएको छ। दुवै हिटर बलेको छ, तापक्रम पुगेको छैन, पुगेपछि दुवै मर्छ, 9.5 हुन्छ, दुवै मर्छ, फेरि 98मा झर्छ, फेरि बल्छ हिटर। त्यसरी चाहिँ अटोमेटिक हुनुपर्ने हुन्छ। अनि यहाँनिर हामीले अब तापक्रम बढी भयो भनेदेखि यहाँ खोल्न पनि सकिन्छ, बन्द गर्न सकिन्छ, स्थिति हेरेर त्यसरी गर्नुपर्ने हुन्छ। यसको पछाडिपट्टि पनि त म तपाईँहरूलाई देखाउँछु। पछाडि चाहिँ यो फ्यान मोटरले चाहिँ यो मोटर चाहिँ 24 घन्टा ननस्टप चलेको चलेको यो जलोहरू भने अर्को नयाँ फेरिहाल्ने हो। यसरी चाहिँ सधैँ चल्ने हो। यो चाहिँ माथिबाट पानी आउने, ह्युमिडिटीको लागि पानी आउने, अटोमेटिक पानी आउँछ, आफै बन्द हुन्छ। यतापट्टि पनि यसरी चलेको छ। ल हेर्नुहोस्, यस्तो छ है गाइजहरू। ल हेर्नुहोस् है, यो नाता हजुरहरू यसरी गर्नुपर्ने हुन्छ। चल्या चलेछ यो पनि। मोटर जलो भनेदेखि पनि एकदम यो चाहिँ रिक्स हुन्छ, फेरि सधैँ चल्नु पर्यो, लाइन जानु भएन। लाइन गयो भनेदेखि हामीले अहिले चल्ला भएको बेला त 1-2 मिनट पनि यो लाइन जानु हुँदैन। लाइन गयो भनेदेखि चाहिँ हामीले तुरुन्तै जेनेरेटर चलाइहाल्नुपर्छ। अनि राति सुतेको बेला पनि अब मेरो बसोबास सुताइ बसाइ यतै हो, यहाँ सुत्ने हो। लाइन साइन गयो भने पनि फेरि हामीले जेनेरेटर चलाइहाल्नुपर्छ। जेनेरेटरको लागि पनि रेडी छ। यसलाई चाहिँ चेन्जर भन्छ। जेनेरेटरको लागि उँधो झारेर चलाउनुपर्छ। अहिले लाइनै आएको छ, यो दुईवटा यसको भयो, यस्तो हुन्छ। मेसिनहरूमा कुनै समस्या आयो बिग्रियो भने पनि खतरङ खतरङ आफूले बनाउनु पर्ने हुन्छ। ट्रान्सफर गर्ने यो भयो, अन्डा ट्रान्सफर गर्ने मैले योभन्दा अगाडिको भिडियोमा हेर्नु होला कसरी ट्रान्सफर गर्ने सबै देखाएको छु। अनि यदि लाइन गयो भनेदेखि हामीले यस्तो खालको आवाज आउँछ। रातको 1 बजे 2 बजे लाइन गयो भने पनि उठेर जेनेरेटर चलाउनु पर्ने हुन्छ। ल हेर्ने साथीहरू, यस्तो खालको छ है। हामीले चाहिँ अब चल्लाहरू दिँदाखेरि एकदमै तपाईँहरूलाई मन पऱ्यो भने एकदम राम्रो क्वालिटीको चल्ला दिन्छौँ। अब फेसबुक ग्रुपतिर चाहिँ अब कतिले अब ढाँटेर छलेर बेचेकोले गर्दाखेरि अब हामीलाई पनि तपाईँहरूको यो राम्रो होइन भनेर नपत्याउने पनि छन्। तर त्यसरी हामी चाहिँ ढाँटेर काम गरिँदैन। स्पष्ट आएर हेरेर तपाईँहरूको आफ्नो आफन्त छ भनेदेखि यहाँ आउनुहोस्, पठाउनुहोस्। अब मेरो यो आधिकारिक अब मेरो युट्युब च्यानल भयो, यसमा फेसबुकमा पनि छ। अब राजेन्द्र देवालले सर्च गर्नुभयो भने त्यो पनि भेट्नुहुन्छ। त्यो सबै कुरा तपाईँले हेरेर आएर चित्त बुझेर चल्लाहरू दिँदाखेरि हुन्छ। ल हेर्नुहोस्, यस्तो छ साथीहरू। तपाईँहरूलाई भिडियो मन पऱ्यो भनेदेखि सेयर गरिदिनु होला। आफ्नो आफन्तलाई पनि कसैले व्यावसायिक रूपमा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले जानकारी गराइदिन सक्नुहुनेछ भन्दै तपाईँहरूबाट आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।